मैले स्टोर स्टार्ट गर्दाखेरिको मन्थको डाटा हेर्नु, त्यसपछि म मन्थहरूमा चेन्ज गर्दै जान्छु, त्यसपछि second month, third month, fourth month, fifth, sixth, seventh हो। यसरी तपाईँले यहाँ हेर्नु भयो होला डाटा चाहिँ सेल्स चाहिँ कसरी ऱ्यापिडली इन्क्रिज भइरहेको छ। हामी सबैले दराजबाट चाहिँ डेली लाइफमा प्रडक्टहरू पर्चेस गरिरहेका हुन्छौँ र आजको यो भिडियोमा चाहिँ हामी दराजमा आफ्नो प्रडक्टहरू कसरी सेल गर्न सकिन्छ भनेर ए टु जेड एकदम सिम्पल भाषामा बुझ्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि चाहिँ हजुरले दराजमा प्रडक्ट सेल गर्नु पनि नेपालमा एउटा राम्रो करियर अपर्च्युनिटी बन्न सक्छ र भोलिको दिनमा चाहिँ यो अझै ग्रो हुनसक्छ भनेर चाहिँ तपाईँले मजाले डिटेलमा बुझ्नुहुनेछ। नेपालमा अहिलेको टाइममा अनलाइन सपिङ एकदम बुम भइरहेको छ र सबै ठाउँमा इन्टरनेट पुगेसँगै अब सबैजनाले चाहिँ अनलाइन सपिङहरू चाहिँ एडप्ट गर्दै हुनुहुन्छ। पहिला चाहिँ नेपालमा अनलाइन सपिङमा अलिक स्क्याम हुन्छ जस्तो लाग्थ्यो, बट अब दराजले चाहिँ राम्ररी आफ्नो काम गर्दै गर्दाखेरि चाहिँ नेपालमा दराजबाट प्रडक्ट किन्ने मान्छेको चाहिँ क्वान्टिटी भनौँ न सङ्ख्या, जनसङ्ख्या चाहिँ बढ्दै गएको छ। प्रिभियस डाटा हेर्दाखेरि पनि तपाईँले अहिले 2026मा मन्थली चाहिँ अब यो मैले एभरेज पुरानो डाटा हेरेर निकालेको डाटा हो, सो अलिक नमिल्न सक्ला, तर मन्थली एभरेज 20 लाखदेखि 30 लाख मान्छे चाहिँ दराजको वेबसाइट या त एप भिजिट गर्नुहुन्छ प्रडक्ट पर्चेस गर्नलाई र 20,000 भन्दा बढी चाहिँ नेपालमा सेलरहरू रजिस्टर्ड हुनुहुन्छ प्रडक्टहरू सेल गर्नलाई, जसले चाहिँ दराजमा रजिस्टर्ड भएर नेपालभरि आफ्नो प्रडक्टहरू सेल गरिराख्नु भएको छ। तपाईँलाई म एउटा यो प्रडक्टको इक्जाम्पल दिन्छु, यहाँ स्क्रिनमा आइराखेको होला। यो प्रडक्ट चाहिँ 1800 पिस बेच्नु भएको रहेछ यो सेलरले, होइन? सेलर चाहिँ अब मैले चिनेको सेलर चाहिँ होइन, बेच्नु भएको रहेछ दराजमा। यो 1800 पिस सेल गर्दा यो प्रडक्टबाट अब 750को प्रडक्टमा उहाँले सबै आफ्नो कटाएर 50 रुपियाँ पनि एउटा सिङ्गल पिसमा 50 रुपियाँ पनि जोगाउनु भयो भने, र त्यति जोगिन्छ किनभने इलेक्ट्रोनिक आइटम हो, यसमा प्रफिट मार्जिन राम्रै हुन्छ। यो सामान चाहिँ चाइनाबाट सजिलै इम्पोर्ट गर्न सकिने आइटम हो र यसमा प्रफिट मार्जिन 50 रुपियाँ एउटा प्रडक्टमा चाहिँ अभियसली हुन्छ र 1800 वटा प्रडक्ट 50 रुपियाँको मार्जिनमा पनि उहाँले बेच्नुभयो भने चाहिँ 90,000 चाहिँ उहाँले यो एउटा प्रडक्टबाट कमाउनु भएको रहेछ। अब यस्तो प्रडक्ट उहाँको स्टोरमा हेऱ्यो भने चाहिँ धेरै छन्, 400, 500 पिस, 400 पिस। तपाईँले दराजमा चाहिँ प्रडक्टहरू स्क्रोल गर्नुभयो भने चाहिँ त्यहाँनिर सोल्ड लेख्छ 400 पिस, 500 पिस। तपाईँले त्यहाँबाट इमेजिन गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो घरमा एउटा स्टोर खोल्नुभयो या त अलिकति राम्रो रेन्ट लिएर अलिकति राम्रै ठाउँमा पनि स्टोर खोल्नु भएको छ भने तपाईँको कतिजना आउनुहुन्छ? तपाईँको घर वरिपरिको नर्मल एरिया हो भने 1 किलोमिटर रेडियसको मान्छे तपाईँकोमा आउनुहुन्छ होला। अब तपाईँको अलिकति बजार एरिया हो भने ल 5 किलोमिटर रेडियसको मान्छे चाहिँ तपाईँको स्टोरमा भिजिट गर्नुहुन्छ। बट दराजमा चाहिँ के हुन्छ भन्दा तपाईँ दराजमा रजिस्टर भएर आफ्नो स्टोरलाई सेटअप गरिसकेर आफ्नो सामानहरू चाहिँ त्यहाँ तपाईँले एड गरिसकेर अलिकति तपाईँले आफ्नो टाइमहरू त्यहाँ स्पेन्ड गरेर राम्ररी काम गर्नुभयो भने, गर्दै जानुभयो भने चाहिँ तपाईँको एक टाइमपछि चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि दराजमा जति एक्टिभ युजर हुन्छन्, दराजमा त प्रडक्ट मान्छेले दराज के गर्नलाई खोल्छन्, दराज ओपन गरेर त दराजबाट मान्छे प्रडक्ट पर्चेस गर्नलाई नै ओपन गर्छन्। त्यही भएर चाहिँ 20 लाखदेखि 30 लाख चाहिँ मान्छेले तपाईँको प्रडक्ट पनि भिजिट गर्न सक्नुहुन्छ दराजको थ्रुबाट। भनेपछि त्यहाँबाट तपाईँको कति कन्भर्जन आउँछ होला, कति सेल हुन्छ होला, त्यो तपाईँले चाहिँ बिस्तारै काम गर्दै गएपछि तपाईँले त्यो थाहा पाउनुहुन्छ। सो राम्रो करियर अपर्च्युनिटी हो दराजमा चाहिँ। दराजले आफै प्रडक्ट बेच्दैन, दराज एउटा प्लेटफर्म मात्रै हो। दराजमा तपाईँले सामान हामी जस्तै सेलरले चाहिँ हामीले त्यहाँ दराजमा प्रडक्ट सेल गर्ने हो, हामीसँग प्रडक्ट हुनुपर्छ। अब दराज भनेको के हो त एकदम सर्टकटमा अब हामी बुझौँ है त। अब हामी स्टेप स्टेप जाऊँ। मैले तपाईँलाई यहाँ चाहिँ एकैचोटि समरीमा सबै कुराहरू भनिदिएँ, बट अब हामी चाहिँ अलिकति डिटेल अलिकति तपाईँलाई क्लियर हुने गरी चाहिँ अब हामी अरू अरू टपिकहरू चाहिँ डिस्कस गर्नेछौँ। दराज भनेको चाहिँ एउटा मार्केट प्लेस हो। त्यहाँनिर चाहिँ हामी जस्तै सेलरहरू चाहिँ रजिस्टर्ड भएर आफ्नो प्रडक्ट चाहिँ सेल गर्ने हो। तपाईँसँग जुन सामान छ त्यो सामान चाहिँ दराजमा सेल गर्ने हो। हामीसँग भएको सामान चाहिँ हामीले दराजमा एड गर्छौँ अनि दराजमा बायर आएर त्यो प्रडक्टहरू सर्च गरेर उहाँले पर्चेस गरेपछि चाहिँ हामीलाई एउटा हामीसँग पनि एप हुन्छ दराजको, त्यहाँनिर चाहिँ हामीले बाई गर्ने एप अलग हो, हाम्रो सेलरको लागि सेलर सेन्टर भनेर एप हुन्छ। त्यहाँनिर अर्डर आउँछ, अर्डरहरू चाहिँ हामीले त्यो अर्डर अनुसारको सामान प्याक गरेर चाहिँ हामीले दराज वेयर हाउसमा, जहाँ दराजको हाम्रो वेयर हाउस हुन्छ हो, त्यहाँनिर चाहिँ लगेर प्रडक्ट त्यो हामीले त्यहाँ छोडिदिनुपर्छ। त्यहाँबाट चाहिँ दराजले चाहिँ कस्टमरलाई प्रडक्ट डेलिभरी गरिदिएर हामीलाई दराजले एक हप्तामा एक दिन चाहिँ सबै पैसा क्यालकुलेट अटोमेटिक भएर चाहिँ हाम्रो एकाउन्टमा पैसा आउँछ। त्यसरी दराजमा काम हुने हो। अब तपाईँले जति तपाईँको प्रडक्ट छ तपाईँले सबै दराजमा एड गर्न सक्नुहुन्छ अनि प्रडक्ट बिकेपछि मात्रै दराजले चाहिँ आफ्नो कमिसन लिने हो। अब कमिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अब दराजले तपाईँलाई प्लेटफर्म दिएको छ भनेपछि त अभियसली चार्ज लिन्छ।
अब तपाईँले फिजिकल स्टोर चलाउनु भएको छ भने तपाईँको सेल होस् नहोस् तपाईँले महिनाको स्यालेरी तिर्नुपर्छ, सरी रेन्ट तिर्नुपर्छ। बट दराजमा के हुन्छ, तपाईँले एड गर्नुभएको छ, तपाईँको 2 महिनासम्म तपाईँको प्रडक्टमा एउटा पनि सेल भएन, मानिलिउँ एउटा पनि अर्डर आएन भने चाहिँ तपाईँको यहाँ के हुन्छ भन्दाखेरि तपाईँले 1 रुपियाँ तिर्नु पर्दैन। तपाईँको जब सेल हुन्छ त्यो पर प्रडक्टबाट चाहिँ दराजले 10%, 12%, 15%, 18%, अब तपाईँको प्रडक्ट हेरी हेरी तपाईँलाई मार्जिन जुन अनुसारले हुन्छ त्यही अनुसारले दराजले पनि आफ्नो कमिसन राख्छ। तपाईँलाई कमिसन चाहिँ त्यो अनुसारले हुन्छ। त्यो अब हरेक प्रडक्टमा फरक हुन्छ, फिक्स्ड हुँदैन कि सबैमा यति नै पर्सेन्ट भनेर। अब ग्रोसरी आइटममा लेस कमिसन हुन्छ, ग्रोसरी आइटमहरूमा चाहिँ मोटामोटी दराजले 4%, 5%, 3% त्यसरी चाहिँ उसले कमिसन लिन्छ। 1000 रुपियाँमा अब कति भयो त, 100को 3 भनेको 1000 रुपियाँको तपाईँले सेल 1000मा गर्नुभयो भने तपाईँले 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ दराजले आफ्नो कमिसन राख्छ, बाँकी पैसा तपाईँको एकाउन्टमा हालिदिन्छ। यसरी काम हुन्छ। अब नयाँ सेलरहरूलाई चाहिँ एउटा क्वेसन हुन्छ, कस्तो प्रडक्ट चाहिँ दराजमा चल्छ भनेर। यो क्वेसनको एन्सर चाहिँ कसैले पनि तपाईँलाई दिन सक्दैन, किनभने दराजमा सबै खालको सामान चल्छ। राम्रो सामान हुनु पर्यो, सस्तो प्राइसमा पाउनु पर्यो बायरले, चल्छ। दराजमा तपाईँले फेरि 5 पिस सामान ल्याउँछु अनि बेच्छु, मेरो बिक्छ भन्नुभयो भने चाहिँ फेरि हुँदैन। दराजमा तपाईँले फेरि सामान सेल गर्दा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले सस्तो रेटमा तपाईँले सामान ल्याउन सक्नु पर्यो, किनभने फिजिकल स्टोरमा पो 10वटा स्टोरमा तपाईँले एउटा रेट भन्नुहुन्छ, अब कस्टमरले बुझ्दै 10वटा स्टोरमा छिर्दै रेट सोध्नु पर्यो। दराजमा त त्यस्तो हुँदैन। उहाँलाई फेसवास चाहिएको छ, फेसवास सर्च गर्नुहुन्छ, कुन ब्रान्डको युज गर्नुहुन्छ होइन कस्टमरले, अब त्यहाँनिर सबै रेट आउँछ। कसैले 800मा हाले होला, कसैले 820मा हाले होला, कसैले 850मा हाले होला। हो त्यो भनेको अब तपाईँ 900मा हाल्नुभयो भने त तपाईँको त सेल नै आउँदैन। अब त्यो 800, 820 सिमिलर प्राइसहरूको चाहिँ अब त्यो दुईटामा कुनै एउटा सेल हुन्छ। त्यो 850 र 900 वाला चाहिँ कस्टमरले टच पनि गर्दैनन्। त्यो भनेको तपाईँको त्यो प्रडक्ट चाहिँ नामको लागि मात्रै भयो, त्यो सेल भएन। त्यही भएर दराजमा प्रडक्ट सेल गर्छु भनेर तपाईँले मेन्टालिटी बनाउनु भयो भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको सोर्सिङ राम्रो हुनु पऱ्यो। तपाईँले चाहिँ सामान सस्तोमा ल्याउन सक्नु पऱ्यो। तपाईँले सामान सस्तोमा ल्याउन सक्नु भएन, दराजको प्राइस अरू तपाईँले बेच्न आँटेको सामान अरू सेलरले बेचिराख्नु भएको छ र त्यो प्राइसमा तपाईँले सामान बेच्दा तपाईँलाई प्रफिट बच्दैन भने चाहिँ तपाईँले त्यो सामान नबेच्दा पनि हुन्छ, तपाईँले सेल नगर्दा पनि हुन्छ दराजमा। दराज सबैको लागि होइन, बट तपाईँले राम्रो सोर्सिङ गर्न सक्नुभयो भने चाहिँ दराजमा तपाईँले राम्रो करियर बिल्ड गर्न सक्नुहुन्छ। मैले अघि देखाएको इक्जाम्पल जुन तपाईँलाई म फेरि भन्छु, एउटा सामान सेल गरेर एउटा प्रडक्ट 1800 पिस सेल गर्दा 90,000देखि 1 लाखसम्म एउटा प्रडक्टबाट कमाउनु भएको रहेछ भने उहाँले कति प्रफिट गरेर राख्नु भएको होला त दराजमा। त्यही भएर चाहिँ दराजमा प्रफिट छ, मार्केट राम्रो छ, बट तपाईँले सोर्सिङ चाहिँ गर्न सक्नु पर्यो। तपाईँको प्राइस, तपाईँले मार्केट प्राइस दराजमा भएको प्राइसभन्दा चाहिँ तपाईँले त्यो प्राइस कम्पिट गर्न सक्नु भएन भने चाहिँ तपाईँले फेरि दराजमा तपाईँले फेरि आफ्नो लस नै गर्नुहुन्छ, फेरि त्यो दराजमा फेरि काम छैन। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यति कुरा बुझिसकेपछि चाहिँ अब तपाईँलाई दराजमा प्रडक्टहरू सेल गर्न मन छ, करियर अपर्च्युनिटी तपाईँले देख्नुहुन्छ भने चाहिँ प्रोसेस सिम्पल छ। तपाईँसँग एउटा प्यान अर भ्याट रजिस्ट्रेसन चाहिन्छ। प्यान र भ्याट रजिस्ट्रेसन तपाईँसँग छैन भने तपाईँको फ्यामिली मेम्बरमा कोहीसँग छ भने उहाँको नामबाट पनि रजिस्टर गर्न मिल्छ। तपाईँको आफ्नै नामको चाहिँ हुनुपर्छ भन्ने त्यस्तो कम्पलसरी होइन, बट रजिस्ट्रेसन चाहिन्छ। रजिस्ट्रेसन तपाईँको बिजनेस रजिस्ट्रेसन पछि तपाईँको अब त्यही नामको चाहिँ ब्याङ्क एकाउन्ट पनि चाहिन्छ, किनभने तपाईँले दराजमा पर्चेस गरेको, दराजमा तपाईँले सेल गरेको सामानको चाहिँ पैसा चाहिँ तपाईँको त्यही ब्याङ्कमा आउने हो। र अर्को भनेको त्यो ब्याङ्कको चाहिँ तपाईँले चेक पनि इस्यु गराउनुपर्छ, तपाईँले ब्याङ्कले प्रोभाइड गरिदिइहाल्छ। र तपाईँ दराजमा रजिस्टर्ड हुन्छु भनिसकेपछि तपाईँलाई यहाँनिर म कमेन्टमा एउटा नम्बर पनि छोडिदिन्छु दराजको, हाम्रो सेल्स टिम त नभनौँ, कस्टमर सपोर्टको नम्बर चाहिँ हो। अनि उहाँले चाहिँ तपाईँलाई गाइड गरिदिनुहुन्छ कसरी रजिस्टर गर्ने, अनि दराजबाटै तपाईँको स्टोर रजिस्टर गरिदिएर तपाईँलाई लगइन डिटेल्सहरू प्रोभाइड गरिदिनुहुन्छ। अनि तपाईँलाई त्यसपछि प्रडक्टहरू एड गर्न पनि सिकाइदिनुहुन्छ। तपाईँले केही जान्नु भएन उहाँहरूले नै गाइड गरिदिनुहुन्छ। त्यसपछि तपाईँलाई 2-3 महिनासम्म चाहिँ तपाईँलाई सबै कुराहरू भनिदिनुहुन्छ। र दराजमा एउटा प्लस पोइन्ट के छ भन्दाखेरि तपाईँ रजिस्टर्ड हुनुभयो र सेल चाहिँ सुरुमै नआए पनि तपाईँको अब जस्तो अब अफर आउँछ, जस्तो 5-5 सेल, सेल 6-6 अनि 11-11 दराज 11-11 सेल हो। यो सेलहरूमा चाहिँ मैले पनि स्टार्ट गर्दाखेरि लास्ट इयर मैले लगभग दराज 11.11 सेल आउनुको ठ्याक्कै 2 महिना अगाडि स्टार्ट गरेको थिएँ। 2 महिनासम्म मेरो सेल अलिक कम थियो, बट जब दराज 11.11 आयो त्यसपछि मेरो सेल चाहिँ 2x 3xले ग्रो भएको थियो। म तपाईँलाई यहाँ डाटा सेयर गर्छु, यो तपाईँ डाटा हेर्नु। मैले स्टोर स्टार्ट गर्दाखेरिको मन्थको डाटा हेर्नु, त्यसपछि म मन्थहरूमा चेन्ज गर्दै जान्छु, त्यसपछि second month, third month, fourth month, fifth, sixth, seventh हो। यसरी तपाईँले यहाँ हेर्नु भयो होला डाटा चाहिँ सेल्स चाहिँ कसरी ऱ्यापिडली इन्क्रिज भइराखेको छ। सो तपाईँले टाइम दिनुभयो, राम्ररी सोर्सिङ गर्न सक्नुभयो भने चाहिँ तपाईँको लागि राम्रो करियर अपर्च्युनिटी बन्न सक्छ। तपाईँले नेपालमै बसेर म चाहिँ सस्टेन गर्छु भन्ने तरिकाको चाहिँ तपाईँले दराजमा पाउनुहुन्छ। 1 लाख 1.5 लाखसम्म सजिलै दराजमा चाहिँ सेलरहरूले प्रफिट गरिराख्नु भएको छ। र यो भनेको तपाईँले स्टार्ट गर्दाखेरि फुल टाइम भनेर स्टार्ट गर्नु पर्दैन। तपाईँ जब गर्दै हुनुहुन्छ, अरू बिजनेस गर्दै हुनुहुन्छ, अरू बिजनेस या त तपाईँले फिजिकल स्टोर रन गरिरहनु भएको छ, तपाईँको लागि त झन् राम्रो भयो, सेम प्रडक्ट तपाईँले दराजमा सेल गर्न सक्नुहुन्छ। बट जब गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एज अ पार्ट टाइम चाहिँ तपाईँको फिल्डको इन्ट्रेस्टको कुनै प्रडक्टहरू तपाईँले सेल गर्न सक्नुभयो भने चाहिँ तपाईँले पार्ट टाइम स्टार्ट गरेर त्यसलाई पछि बढाउँदै लान सक्नुहुन्छ। र प्रडक्ट अब सेलेक्ट गर्दाखेरि चाहिँ अब यही प्रडक्ट सेल गर्नु भनेर चाहिँ म भन्न सक्दिनँ, बट के चाहिँ हामी भन्न सक्छौँ भन्दाखेरि दराजमा कति कुराहरूको अझै पनि स्पेस चाहिँ छ भन्नाले सेलरहरूको लागि ठाउँ छ। कति कुराहरू चाहिँ धेरै सेलरले सेल गर्दै हुन्छ। जस्तो अब आजभन्दा 3 वर्ष अगाडि एयरपड, पावर ब्याङ्कहरू चाहिँ ऱ्यान्डम ब्रान्डहरूको सेल हुन्थ्यो। त्यो भर्खर पावर ब्याङ्कहरू नयाँ नयाँ पनि पावर ब्याङ्क भन्ने कन्सेप्ट त धेरै पुरानो कन्सेप्ट त होइन होला, 7-8 वर्ष भयो होला। बट अहिले चाहिँ के भएको छ यो कुराहरूमा, इलेक्ट्रोनिक कुराहरूमा चाहिँ, ग्याजेटको कुरामा अल्टिमा, त्यसपछि अर्को अरू अरू ब्रान्डहरू, अब मैले ठ्याक्कै अहिले नाम मलाई याद भएन, बट सबै नेपालको ब्रान्डहरूले चाहिँ त्यो प्रडक्टहरू राम्ररी सेल गर्दै हुनुहुन्छ। उहाँहरूले डिस्काउन्ट पनि राम्रो प्रोभाइड गरिराख्नु भएको छ, फिजिकल स्टोर पनि छ। र अर्को भनेको चाहिँ ब्रान्डिङको पनि कुरा आयो, वारेन्टीहरू प्रोभाइड गरेको कारणले चाहिँ अब नन ब्रान्डेड आइटम त्यस्तो नर्मल्ली म चाइनाबाट एयरपड, पावर ब्याङ्कहरू ल्याउँछु र यहाँ सेल गर्छु भन्दाखेरि चाहिँ अहिलेको टाइममा त्यो कुराहरू चाहिँ अलिकति अब त्यो कुराहरू चाहिँ सेचुरेटेड भइसकेको छ मार्केट, तपाईँको प्रडक्टहरू चाहिँ फस्न सक्छ, तपाईँको सेल नहुन पनि सक्छ। त्यसै भएर त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। र कति कुराहरू दुई तिनवटा टपिक चाहिँ म तपाईँलाई एउटा सजेस्ट चाहिँ गरिदिन सक्छु। जस्तो एकजना मेरो साथी चाहिँ नेल आर्ट हो उहाँ, र नेल आर्ट रिलेटेड सामान दराजमा पाउँदैन भन्नुहुन्छ। अब त्यो कुरा मलाई थाहा थिएन, पछि मैले सर्च गरेपछि वास्तवमा दराजमा नेल आर्ट रिलेटेड सामानहरू चाहिँ रहेन रहेछ भनेपछि त्यो एउटा अपर्च्युनिटी छ। त्यो फिल्डमा चाहिँ, त्यो डोमेनमा चाहिँ प्रडक्टहरू इन्ट्रोड्युस गराएर सेल गर्न सकिन्छ। अर्को भनेको तपाईँ आर्टिस्ट हो, स्केचहरू गर्नुहुन्छ भने चाहिँ तपाईँलाई थाहा होला या त याद गर्नुभएको होला, एक दुईवटा सेलर मात्रै हुनुहुन्छ दराजमा, तर राम्रो sale 4,000 5,000 piece sale each आइटमको त्यस्तो सेल छ भनेको, तर एक्लै एकजना या त दुईजना हुनुहुन्छ सेलर भने त उहाँहरूलाई के भयो त त्यहाँ भन्दाखेरि बायरले पनि प्राइजमा अलिकति के भयो, जति उहाँहरूलाई बेच्न मन लाग्यो त्यतिमा बेचिराख्नु भएको छ भनेको दुई तिनजना चार पाँचजना कम्पिटिटर छन् भने त प्राइज अलिकति एकजनाको हेर्दै अर्कोले घटाएर त्यहाँ कम्पिटिसन भएको भए सायद अलि एफोर्डेबलमा चाहिँ बायरले चाहिँ एफोर्डेबल प्राइसमा पाउनुहुन्थ्यो होला सामान। सो त्यहाँ पनि एउटा अपर्च्युनिटी छ, त्यो फिल्डमा पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को भनेको अहिलेको प्यारेन्ट्सहरूले चाहिँ अलिकति केटाकेटीलाई 4-5 वर्षको केटाकेटीलाई चाहिँ फोन दिनुभन्दा पनि अलिकति केही एजुकेसनल टाइपको टोयहरू छ भने चाहिँ जुनले चाहिँ केटाकेटीले दुई चारवटा कुरा सिकोस् होइन, खेल्दाखेरि अलिकति उनीहरूको प्रब्लम सल्भिङ क्यापेसिटीहरू चाहिँ अलिकति राम्रो होस् भन्ने तरिकाको टोयहरू, सिम्पल रोबोटिक टोयहरू यस्तो दुई चारवटा वायरहरू कनेक्ट गरेपछि चाहिँ केही हुने खालका कुराहरू 8-9 वर्षको लागि या त 6-7 वर्षको लागि त्यस्तो, प्लस सिम्पल केटाकेटीलाई चाहिँ अलिकति त्यही लर्निङ केही चाहिँ पढ्न मिल्ने म्याथको पजल सल्भिङ कुराहरू चाहिँ अहिले धेरै अलिकति प्यारेन्ट्सहरूले चाहिँ त्यो कुरा हामीले सायद दराजमा त्यो कुराहरू राम्ररी ल्याउन सक्यौँ भने चाहिँ अब त्यो हामीले कस्तो बिक्छ भनेर चाहिँ एमाजोनको हामीले सर्च गरेर त्यहाँ पनि सेल्सहरू हेर्न सक्छौँ। सेल्स नै हेर्ने हो, अरू स्टोरमा चाहिँ अरूतिर बाहिरतिर सेल्स कतिको भइरहेछ र नेपालमा चाहिँ अलिकति हामीले प्राइस पनि हेर्नुपर्छ। महँगो छ भने अलिकति एफोर्डेबल भइदिएन भने त्यो प्रडक्टहरू सेल हुँदैन। त्यही भएर 1000 रुपियाँ, 1200, 800, 500, 600को प्राइस रेन्जमा चाहिँ प्रडक्टहरू इन्ट्रोड्युस गर्नुपर्छ। त्यो त्यसरी चाहिँ प्रडक्ट सेलेक्ट चाहिँ हामी त्यसरी गर्न सक्छौँ। नयाँ युज बाई सेलरले चाहिँ त्यसरी प्रडक्ट सेलेक्ट गर्नुहुन्छ। दराजमा पनि तपाईँले कुनै तपाईँलाई जे सेल गर्न मन छ त्यो तपाईँ सर्च गर्नु, त्यसपछि तपाईँको त्यहाँ आउँछ। त्यसपछि त्यहाँ सेकेन्ड एउटा अप्सन हुन्छ हाम्रो यहाँनिर टप सेल भन्ने हो। त्यो सुरुको अप्सन भन्दा पनि त्यो टप सेलिङ भनेर सर्च गरेर सेलेक्ट गरेर तपाईँलाई पर मन्थ चाहिँ अहिले रिसेन्ट टाइममा चाहिँ पर मन्थ लास्ट मन्थ कति यो पिस बिक्या थियो भनेर चाहिँ तपाईँले डाटा पाउनुहुन्छ। अब कतिजनाले के गर्नुहुन्छ, सर्च गर्नुहुन्छ अनि त्यो सुरुमा आएकै डाटा हेर्नुहुन्छ। अब त्यो बिकेको होला नि, आजभन्दा 2 वर्ष अगाडि बिक्यो होला, त्यसपछि त्यसको ट्रेन्ड सक्यो होला, त्यो डाटा हेर्नु हुँदैन हामीले। अहिले करेन्टली चाहिँ पर मन्थ कति बिक्दैछ त, 100 पिस, 80 पिस, कुनै आइटम 150 पिस, 200 पिस, त्यसरी चाहिँ त्यहाँनिर डाटाहरू त्यहाँ सो हुन्छ। हो, त्यहाँबाट चाहिँ हामीले अनुमान गर्न सक्छौँ यो आइटम त मैले यहाँ 400 मा बिक्दैछ, मैले 380 मा बेच्न सकेँ भने पनि मलाई प्रफिट बच्छ यो आइटममा जस्तो लाग्यो भने हो त्यो प्रडक्ट तपाईँले सजिलै बेच्न सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले प्रडक्टहरू सेलेक्ट त्यसरी गर्नुपर्छ। ओभरअल त्यसरी गऱ्यौँ भने चाहिँ हामी दराजमा मजाले सक्सेसफुल भएर चाहिँ आफ्नो चाहिँ स्टोरलाई रन गर्न सक्छौँ। सो हामीले सबै टपिकमा चाहिँ हामीले एक्सप्लेन गरिसक्यौँ, कुराहरू हामीले बुझिसक्यौँ। अब केही कुराहरू मिस भएको रहेछ भने हामी नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। यो भिडियो लामो पनि भइसक्यो र तपाईँले केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, हामी त्यो बारेमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। मैले केही छुट्याएको रहेछु भने त्यो पनि तपाईँ मेन्सन गरिदिनु होला कमेन्टमा। And thank you for watching this video and please like, subscribe and follow me on Instagram. Thank you for watching.